गाउँपालिकाको मोबाइल एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलभित्र रहेको प्ले स्टोर भन्नेबाट इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर हामीले स्क्रिनमा हेर्न सक्छौँ प्ले स्टोर। यहाँनिर प्ले स्टोरमा गएर के गर्दैन, ट्याप गर्दैन। ट्याप गरिसकेपछि हामीले यहाँनिर सबभन्दा टपमा रहेको search for apps and games भनेर यहाँनिर माथि हाम्रो टपमा रहेको छ। यहाँनिर हामी के गर्ने, ट्याप गर्ने। ट्याप गरिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि बुढीगङ्गा भनेर लेख्दिने। बुढीगङ्गा लेखिसकेपछि हामीले यहाँनिर मुनि सर्च बटन रहेको छ। यहाँनिर सर्च भन्ने बटनमा के गर्दैन, फेरि ट्याप गर्दैन। ट्याप गरिसकेपछि हामीलाई धेरै किसिमको यहाँनिर सर्च रिजल्टहरू देखाएको छ। यसमा हामीले सबभन्दा टपमा अथवा पहिलो सर्च रिजल्टलाई हेर्न सक्छौँ। यहाँनिर सर्च रिजल्टमा हेर्दाखेरि पहिलो सर्च रिजल्टमा हामीले हेऱ्यौँ भने बुढीगङ्गा रुरल म्युनिसिपालिटी मोरङ भनेर देखाएको छ। यो नै हाम्रो बुढीगङ्गाको मोबाइल एप्लिकेसन हो। यसमा हामीले के गर्दैछौँ त, ट्याप गर्दैछौँ। ट्याप गरिसकेपछि यहाँनिर हामी मुनि हेर्न सक्छौँ, यहाँनिर इन्स्टलमा के गरिदिने त, क्लिक गरिदिने। यहाँनिर इन्स्टल क्लिक गरिसकेपछि यसले इन्स्टल पहिले सबभन्दा सुरुमा हाम्रो डाउनलोड गर्ने प्रोसेस गर्छ। डाउनलोड भइसकेपछि अनि के गर्छ त, इन्स्टलिङ गर्छ। यहाँनिर हामीले इन्स्टल हेर्न सक्छौँ, इन्स्टल भइरहेछ। इन्स्टल भइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि यो मोबाइलले चाहिँ यसको सेक्युरिटी स्क्यान गर्छ। सेक्युरिटी स्क्यान गरिसकेपछि हामीले यहाँनिर सबभन्दा मुनि हेर्न सक्छौँ, यहाँनिर ओपन भनेर छ। यहाँनिर भन्नु मतलब यो बुढीगङ्गा गाउँपालिकाको एप सक्सेसफुल्ली के भयो त, इन्स्टल भयो। यसलाई हामीले फेरि होम बटन यहाँनिर हामीले क्लिक गर्छौँ। यहाँनिर होम बटन क्लिक गरिसकेपछि अनि फेरि हामी यहाँनिर हेर्न सक्छौँ हाम्रो मोबाइलमा सबभन्दा मुनि यहाँनिर रहेको छ बुढीगङ्गा गाउँपालिका भनेर यहाँनिर हेर्न सक्छौँ हामीले। बुढीगङ्गा गाउँपालिका, यहाँनिर बुढीगङ्गा गाउँपालिकामा हामीले के गर्दैछौँ, फेरि ट्याप गर्दैछौँ। ट्याप गरिसकेपछि यहाँनिर हामीलाई एउटा क्वेसन सोध्छ, allow Budhiganga Gaunpalika app to make and manage phone calls। यहाँनिर हामीलाई सोधिरहेछ र हामी के गर्छौँ त, एलो भन्ने बटनमा यहाँनिर ट्याप गर्दैछौँ। अब यहाँनिर हामीले हेर्न सक्छौँ बुढीगङ्गा गाउँपालिकाको सबभन्दा सुरुमा रहेको छ बुढीगङ्गाको नाम, यहाँनिर बुढीगङ्गा गाउँपालिका एप। त्यसपछि रहेको छ रिसेन्टली के के एक्टिभिटिजहरू भइरहेछ त्यसको फोटोहरू हामीले हेर्न सक्छौँ। त्यसपछि यहाँनिर हामी हेर्न सक्छौँ 9वटा हामीलाई अप्सन्सहरू रहेको छ, मेनुहरू रहेको छ, मेनु आइटमहरू रहेको छ। यहाँनिर हाम्रो जस्तै हाम्रो बारेमा, यहाँनिर हाम्रो बारेमा, त्यसपछि सेवाहरू, त्यसपछि कार्यक्रम तथा परियोजनाहरू, त्यसपछि सूचना तथा जानकारी, त्यसपछि गुनासो तथा सुझाव तथा गुनासो, अनि त्यसपछि समस्या दर्ता, त्यसपछि वडाको विवरण, त्यसपछि महत्त्वपूर्ण स्थानहरू, त्यसपछि आपतकालीन नम्बरहरू। यहाँनिर सबैभन्दा सुरुमा हामीले बुढीगङ्गा गाउँपालिकाको यहाँनिर हामीले हेर्न सक्छौँ बुढीगङ्गा गाउँपालिकाको सम्पर्क के हो, त्यसपछि प्राय सोधिने प्रश्नहरू के के छन्, जन्म, त्यसपछि ऐन कानुनहरू हामी हेर्न सक्छौँ। यहाँ सम्पर्कमा हामीले ट्याप गऱ्यौँ भने यहाँनिर फेरि अर्को क्वेसन सोधिरहेको छ, allow Budhiganga Gaunpalika app to access this device locations। यो डिभाइसको लोकेसनलाई एलो गर्ने त हामीले के गर्छौँ त, एलो गर्ने। एलो गरिसकेपछि हामीले यसको ठेगाना हामी हेर्न सक्छौँ हात्तीमुडा, त्यसपछि टेलिफोन रहेको छ, त्यसपछि हाम्रो बुढीगङ्गा गाउँपालिकाको इमेल एड्रेस रहेको छ र यसको हामी मुनि हेर्न सक्छौँ यसको लोकेसन कहाँनिर छ, हामीले गुगल म्यापमा हेर्न सक्छौँ। यसरी हामीले बढाएर पनि हाम्रो गुगल म्याप कहाँनिर छ अथवा हाम्रो गाउँपालिका कहाँनिर रहेको छ भनेर हामीले यसरी हेर्न सक्छौँ। हाम्रो गाउँपालिका त्यहाँ रहेको छ भनेर यसले देखाइरहेको छ। त्यसपछि हामी के गर्छौँ त, ब्याक जान्छौँ। ब्याक गइसकेपछि सबैभन्दा त्यसपछि हामीले हाम्रो गाउँपालिकाको विषयमा जानकारी अथवा यसको परिचय के हो, यसको बारेमा हामीले जान्न मन लाग्यो भने हामी कहाँ जान्छौँ त भन्दाखेरि हाम्रो बारेमा गएर के गर्छौँ त, ट्याप गर्दछौँ। ट्याप गरिसकेपछि हाम्रो गाउँपालिकाको संक्षिप्त परिचय यहाँनिर हामीले हेर्न सक्छौँ, संक्षिप्त परिचय। त्यसपछि गाउँपालिकाभित्र रहेका जनप्रतिनिधिहरूको बारेमा हेर्नु पर्यो भने यहाँनिर हामीले जनप्रतिनिधिहरू भनेर यहाँनिर मेनु रहेको छ। यसमा हामी के गर्छौँ, ट्याप गरिदिन्छौँ। ट्याप गरिसकेपछि हामीले गाउँपालिकाभित्र रहेका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण अध्यक्षहरू, त्यसपछि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, अनि त्यसपछि कार्यपालिकाको सदस्यहरू सम्पूर्णको हामीले यहाँनिर नाम, उहाँहरूको पद, उहाँहरूको फोन नम्बर हामीले हेर्न सक्छौँ। र कसैलाई हामीले फोन गर्नु परेमा हामीले यहाँनिर रहेको फोन नम्बरमा ट्याप गरिसकेपछि हामीले फोन गर्न सक्छौँ। जस्तै हामीले अध्यक्षजीलाई फोन गर्नु पर्यो भने हामीले यहाँनिर अध्यक्षजीको फोन नम्बरको माथि यहाँनिर हेर्न सक्छौँ। यहाँनिर फोन नम्बरको माथि के गर्दैन, ट्याप गर्दैन। ट्याप गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्छौँ। यदि यो नम्बर हाम्रो मोबाइलमा सेभ छ भने यहाँनिर नाम देखाउँछ, सेभ छैन भने खालि नम्बर मात्रै देखाउँछ। अब यो नम्बरमा हामीले कल गर्नु पर्यो भने हामीले मोबाइलको कलमा गएर फेरि हामी कल ब्याक गर्छौँ। अनि त्यसपछि यसरी नै हामीले बुढीगांगा गाउँपालिकाको कर्मचारीहरूको बारेमा हेर्नु पर्यो भने उहाँहरूको नाम, उहाँहरूको पद, त्यसपछि शाखाहरू र फोन नम्बर हेर्नु परेमा हामीले कर्मचारीहरूको मेनु आइटममा ट्याप गरिदिन्छौँ र यसरी हामीले हेर्न सक्छौँ। यसरी सम्पूर्ण उहरू चाहिँ हामीले कर्मचारीहरूको डिटेल्स चाहिँ हेर्न सक्छौँ। यहाँनिर जस्तै प्रमुख प्रशासकीय अधिकृतको नाम, त्यसपछि उहाँको पद, त्यसपछि उहाँहरूको शाखा, उहाँको इमेल एड्रेस, त्यसपछि उहाँको फोन नम्बर यहाँनिर रहेको छ। हामीले जस्तै लेखा अधिकृतको अनुज प्याकुरेलको फोन नम्बर के हो भनेर यहाँ हेर्न सक्छौँ। उहाँलाई हामीले फोन गर्नु परेमा उहाँको फोन नम्बरमा माथि यसरी ट्याप गऱ्यौँ भने यसरी हामीले फोन नम्बर पाउँछौँ। अनि हाम्रो मोबाइलको कल बटनमा क्लिक गऱ्यौँ भने उहाँलाई यसरी कल। यसरी नै हाम्रो बारेमा भन्ने मेनुमा हामीले बुढीगङ्गाको संक्षिप्त परिचय, त्यसपछि बुढीगङ्गाभित्र रहेका जनप्रतिनिधिहरूको नाम, अनि त्यसपछि उहाँहरूको फोन नम्बर, त्यसपछि उहाँहरूको पद हामीले हेर्न सक्छौँ र त्यसरी नै गाउँपालिकाभित्र रहेका कर्मचारीहरूको विवरण पनि हामीले हेर्न सक्छौँ। त्यसपछि अर्को हामीसँग रहेको छ मेनु आइटम, जुन कि सेवाहरू यहाँनिर रहेको छ। हाम्रो दोस्रोमा यहाँनिर सेवाहरूमा हामी क्लिक गरिसकेपछि बुढीगांगा गाउँपालिकाले के के सेवाहरू प्रदान गरिरहेको छ त्यसको विषयमा देखाइरहेको छ। यहाँनिर जस्तै हामीले छात्रवृत्तिको सिफारिस, त्यसपछि घर कायम, त्यसपछि घर जग्गा, नामसारी सिफारिस अरू हामीले हेर्न सक्छौँ यहाँनिर सेवाहरू। जस्तै छात्रवृत्ति सिफारिस भन्ने सेवाको विषयमा हामीले हेर्नु परेमा हामीले त्यसमा के गरिदिन्छौँ त ट्याप गरिदिने र यहाँनिर हामीले सेवाको प्रकार सिफारिस रहेको छ, त्यसरी सेवाको समय, त्यसपछि जिम्मेवार अधिकारी को हुन्, त्यसपछि सेवा दिने कार्यालय वडा कार्यालयले दिने हो कि अथवा गाउँपालिकाले दिने हो कि, त्यसपछि सेवाको शुल्क कति लिन्छ, त्यसपछि आवश्यक कागजातहरू के के हुन् भनेर यहाँनिर हामीले हेर्न सक्छौँ। त्यसरी नै अर्को घर कायमको हामीले यदि हेर्नु परेमा हामी घर कायमकोमा पनि के छ क्लिक गरिदिने, त्यसपछि घर कायममा पनि के के कुराहरू लाग्छ, के के कति शुल्क लाग्छ अथवा कसले दिने हो सेवा होइन, त्यो विषयमा हामीले हेर्न सक्छौँ। यी सेवाहरू हामीले सर्वसाधारण मान्छेले अथवा सेवाग्राहीहरूले केही सेवा लिनु परेमा हामीले सेवाहरूको विषयमा, त्यसपछि सेवाहरू लाग्ने समय, त्यसपछि सेवा लिनको लागि चाहिने कागजपत्रहरू के के हुन् सम्पूर्णको बारेमा चाहिँ हामीले यहाँनिर जानकारी पाउँछौँ। त्यस फेरि हामी के गर्छौँ त ब्याक जाने। ब्याक गइसकेपछि अर्को आइटम रहेको छ, तेस्रो आइटम यहाँनिर मेनु आइटम रहेको छ, जुन कि कार्यक्रम तथा परियोजना रहेको छ। त कार्यक्रम तथा परियोजनामा हामीले दुई किसिमको मेनु पाउँछौँ, एउटा बजेट तथा कार्यक्रम यहाँनिर हेर्न सक्छौँ, बजेट तथा कार्यक्रम, त्यसपछि अर्को रहेको छ योजना तथा परियोजना। बजेट तथा कार्यक्रममा के के छ त भन्दाखेरि यहाँनिर हामीले हेर्न सक्छौँ। त्यसरी नै योजना तथा परियोजनामा के के छ हामीले त्यो हेर्न सक्छौँ। बुढीगांगा गाउँपालिकाको मोबाइल एपको चौथो मेनुमा हामी गइरहेछौँ। चौथो मेनुमा हाम्रो के रहेको छ भन्दाखेरि सूचना तथा जानकारी रहेको छ। सूचना तथा जानकारीमा हामीले बुढीगांगा गाउँपालिकाले जति पनि सूचनाहरू प्रवाह गरेको छ त्यो सम्पूर्ण सूचनाहरू चाहिँ हामीले मोबाइल एपको थ्रुबाट चाहिँ हेर्न सक्छौँ। यहाँनिर जस्तै हाम्रो सबैभन्दा लेटेस्ट सूचना के रहेको छ भन्दाखेरि वैदेशिक रोजगारको विषयमा रहेको छ। त्यसरी नै अर्को सूचना भनेर रहेको छ, सार्वजनिक सूचना भनेर अरू पनि हामीले पुराना सूचनाहरू चाहिँ यसरी हामीले स्क्रोल डाउन गऱ्यौँ भने हामीले हेर्न सक्छौँ। जस्तै वैदेशिक रोजगारको यसरी सूचनामा हामी ट्याप गऱ्यौँ भने यहाँनिर वैदेशिक रोजगार -.pdf भनेर फाइल हामीले हेर्न सक्छौँ। त्यसरी नै सूचनामा अरू यहाँनिर इमेज पनि रहेको छ, हामीले इमेज पनि हामीले हेर्न सक्छौँ र यसलाई यसरी हामीले ठुलो सानो बनाएर हेर्न पनि सक्छौँ र डाउनलोड भन्ने बटन यहाँनिर रहेको छ, त्यसलाई हामीले डाउनलोड पनि गर्न सक्छौँ र अरू क्रस भन्ने बटनमा ट्याप गरेपछि हामीले त्यसलाई हटाउन सक्छौँ। त्यसपछि अर्को हाम्रो रहेको छ सुझाव तथा गुनासो। सुझाव तथा गुनासोमा हामीले यहाँनिर रहेको छ यहाँनिर मेनु आइटम, यसमा ट्याप गरिसकेपछि हामीले के के सुझावहरू दिने, के के गुनासोहरू राख्ने अथवा प्रश्न सोध्ने भन्ने विषयमा हामीले यसमा दर्ता गर्न सक्छौँ अथवा पठाउन सक्छौँ बुढीगांगा गाउँपालिकालाई। जस्तै छान्नुहोस्मा हामीले ट्याप गऱ्यौँ भने यसले के के सुझावहरू अथवा के के कुराहरू हामी यसबाट गर्न सक्छौँ भन्ने विषयमा हेर्न सक्छौँ। जस्तै सुझाव रहेको छ यहाँनिर, सुझाव, त्यसपछि उजुरी, त्यसपछि प्रश्न रहेको छ। हामीले यदि प्रश्न सोध्नु पर्यो भने हामीले यसरी प्रश्न सोध्न सक्छौँ र प्रश्न सोध्दाखेरि हामीले आफ्नो नाम यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर राखेँ। अनि त्यसपछि यो प्रश्न के को हो भनेर हामीले प्रश्नको विवरण पनि हामीले के प्रश्न सोध्ने भनेर प्रश्न हामीले क्वेसन हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर टेस्ट भनेर टाइप गरेँ र त्यसपछि पेस्ट गर्नुहोस् भन्ने बटनमा के गरिदिनु त क्लिक गरिदिने। क्लिक गरिसकेपछि हाम्रो सुझाव गुनासो सफलतापूर्वक दर्ता गरिएको छ भनेर म्यासेज हामीले हेर्न सक्छौँ। त्यसपछि के गर्नु, ब्याक। यसरी नै हामीले कुनै पनि सुझाव अथवा कुनै पनि प्रश्न हामीले सुझाव तथा गुनासो भन्ने मेनुबाट चाहिँ गर्न सक्छौँ। त्यसपछि अर्को छैटौँ रहेको छ समस्या दर्ता। यदि हाम्रो गाउँपालिकाभित्र कुनै पनि एरियामा अथवा कुनै पनि वडामा अथवा कुनै पनि मार्गमा हामीले केही समस्याहरू छ भने तपाईँहरूले समस्या दर्ता गर्न सक्नुहुन्छ। यो छैटौँ मेनु आइटमबाट चाहिँ हामीले गर्न सक्छौँ। के के गर्न सक्छौँ भन्ने विषयमा हामीले यहाँ छान्नुहोस् भन्ने यहाँनिर रहेको छ। छान्नुहोस् भन्ने टेक्स्ट बक्समा अथवा हामीले ट्याब गऱ्यौँ भने के के समस्याहरू दर्ता गर्न सकिन्छ अथवा के के को बारेमा हामी समस्या दर्ता गर्न सक्छौँ। जस्तै सडकको बारेमा हेर्नुहोस्, यहाँ सडक, त्यसपछि पानी, त्यसपछि बिजुली, स्वास्थ्य, शिक्षा अथवा अन्य। हामीले जस्तै बिजुलीको बारेमा समस्या दर्ता गर्नु पर्यो भने बिजुली भन्ने यहाँनिर आइटमलाई सिलेक्ट गर्ने र यहाँनिर हामीले आफ्नो नाम के गर्ने त लेख्ने, जस्तै हरि भनेर लेख्ने। अनि त्यसपछि के समस्या रहेको छ त त्यो समस्याको विवरण हामीले यहाँनिर लेख्न सक्छौँ। जस्तै आफ्नो तपाईँहरूको समस्या जे छ होइन त्यो विवरण लेख्ने अनि त्यसपछि पेस्ट गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नु। क्लिक गरिसकेपछि हामीले मुनि हेर्न सक्छौँ तपाईँको समस्या सफलतापूर्वक दर्ता गरिएको छ भनेर म्यासेज आउँछ। यो हाम्रो के गर्छ त गाउँपालिकालाई गयो अनि फेरि ब्याक। भन्नु मतलब यो समस्या दर्ता भन्ने मेनु आइटमबाट हामीले जुनसुकै समस्याहरू चाहिँ गाउँपालिकाले समाधान गर्न सक्ने समस्याहरूलाई चाहिँ हामी के गर्न सक्छौँ त दर्ता गर्न सक्छौँ। त्यसपछि अर्को सातौँ मेनु आइटम रहेको छ वडा विवरण। वडा विवरणमा हामीले ट्याब गरिसकेपछि वडाहरू कतिवटा रहेको छ भनेर यहाँ देखाउँछ। जस्तै हाम्रो वडा 7वटा रहेको छ, प्रत्येक वडा कहाँनिर रहेको छ तिनीहरूको ठाउँलाई पनि देखाएको छ। वार्ड नम्बर 1 करिया, त्यसरी वार्ड नम्बर 7 डङ्ग्रा। वार्ड नम्बर 1 करियामा हामीले क्लिक गऱ्यौँ भने अथवा ट्याब गऱ्यौँ भने हामीले हेर्न सक्छौँ सर्वप्रथम जनसङ्ख्याको विवरण, जनसङ्ख्या कति रहेको छ भनेर देखाएको छ र त्यो वडा कार्यालयको सम्पर्क नम्बर के हो भन्ने कुरा यहाँनिर देखाएको छ। त्यसपछि पदाधिकारीमा हामीले क्लिक गऱ्यौँ, ट्याब गऱ्यौँ भने पदाधिकारीको विवरण देखाउँछ। यहाँनिर कतिजना पदाधिकारी छन्, वडा अध्यक्ष, त्यसपछि वडा सदस्य, जम्मा 4वटा वडा सदस्य र एकजना वडा अध्यक्ष रहेको छ। र फोन गर्नु परेमा हामीले फोन नम्बरमा ट्याब गऱ्यौँ भने फोन जान्छ। त्यसपछि ब्याक। त्यसपछि अरू रहेको छ यहाँनिर महत्त्वपूर्ण स्थानहरू। महत्त्वपूर्ण स्थानमा हाम्रो गाउँपालिकाभित्र महत्त्वपूर्ण स्थानहरू के के छन् त भन्दाखेरि हामीले यहाँनिर के गर्छौँ त ट्याब गऱ्यौँ भने महत्त्वपूर्ण स्थानहरूमा ट्याब गऱ्यौँ भने हामीले हेर्न सक्छौँ। जस्तै संस्थागत विद्यालय तथा कलेजहरू, यसको डाटा अहिले फिलअप गरिएको छैन, त्यसले गर्दाखेरि हामीले दोस्रो यहाँनिर हामीले हेर्न सक्छौँ। दोस्रो उसमा चाहिँ केही पनि देखाएन। पहिलो उसमा हामीले हेर्दाखेरि के के छ त भन्दाखेरि स्वास्थ्य चौकी तथा हस्पिटलहरू, विद्यालय तथा कलेजहरू, त्यसपछि वडा कार्यालय, मस्जिद, मन्दिर, बाल विकास केन्द्र, ग्रामथान, खानेपानी, उद्योग तथा कारखानाहरू हामीले हेर्न सक्छौँ। र हामीले विद्यालय तथा कलेजमा क्लिक गरिसकेपछि, ट्याब गरिसकेपछि हामीले दोस्रो अप्सन बक्समा हामीले हेर्न सक्छौँ जनता आधारभूत विद्यालय यहाँनिर देखिएको छ। जनता आधारभूत विद्यालय कहाँनिर छ भनेर यहाँनिर हाम्रो म्यापमा हेर्न सक्छौँ। त्यसपछि अर्को हेर्नु पर्यो, जस्तै हाम्रो श्रीनरग्राम, यहाँनिर श्रीनरग्राम नमुना माध्यमिक विद्यालय वार्ड नम्बर 1 मा रहेको छ। यसलाई हामीले हेर्नु पर्यो भने हामीले यहाँनिर गएर के गरिदिन्छौँ त ट्याब गरिदिने। ट्याब गरिसकेपछि कहाँनिर रहेको छ भन्दाखेरि हामीले यसरी जुम गरेर हेर्न सक्छौँ। यसरी टङ्की सिनवारी चोकको उत्तरपट्टि पूर्व साइडमा रहेको छ भनेर लोकेसन देखायो। त्यसरी नै यहाँनिर फेरि अर्को अप्सन बक्समा हामीले क्लिक गऱ्यौँ भने हामी लक्ष्मी मावि कहाँ छ त भन्दाखेरि यहाँ लक्ष्मी मावि यहाँ रहेको छ। लक्ष्मी माध्यमिक विद्यालय वार्ड नम्बर 7 मा रहेको छ। यसमा गएर हामी के गर्छौँ ट्याब गर्छौँ। ट्याब गरिसकेपछि हेर्न सक्छौँ यहाँनिर कहाँनिर रहेको छ। यसरी हामीले हेर्न सक्छौँ, जस्तै हाइवेदेखि यसरी हाम्रो सिधै हाइवेदेखि नहर हुँदै हामीले आयौँ भने यहाँनिर हाम्रो के रहेको छ त? लक्ष्मी मावि रहेको छ। यसरी नै यो मेनु आइटमबाट हामीले महत्त्वपूर्ण स्थानहरू को लोकेसन कहाँनिर छ भनेर हामीले म्यापसहितै हेर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ आपतकालीन नम्बर। आपतकालीन नम्बरमा हामीले ट्याप गरिसकेपछि हामीले धेरै नम्बरहरू, महत्त्वपूर्ण नम्बरहरू हेर्न सक्छौँ। जस्तै बिजुली अफिस टङ्की सिनुवारीको नम्बर रहेको छ, त्यसको एड्रेस रहेको छ टङ्की सिनुवारी बुढीगङ्गा 2। त्यसरी नै खानेपानी रहेको छ नेमुवा बुढीगङ्गा 4 र त्यसको सम्पर्क नम्बर पनि हामीले हेर्न सक्छौँ र यहाँबाट हामीले कल पनि गर्न सक्छौँ। हाम्रो मोबाइल एप्लिकेसन चलाइसकेपछि अब हामीले क्लोज गर्नु पर्यो भने यहाँनिर हाम्रो ब्याक बटन रहेको छ। यहाँनिर ब्याक बटनमा हामीले के गरिदिन्छ? क्लिक गरिदिन्छ। क्लिक गरिसकेपछि के तपाईँ एपबाट बाहिर निस्कन चाहनुहुन्छ भनेर तपाईँलाई क्वेसन सोध्छ, हो भने यहाँनिर हो भन्ने लिङ्कमा हामीले ट्याप गरिसकेपछि हाम्रो मोबाइल एप्लिकेसन के हुने भयो त? क्लोज हुने भयो। धन्यवाद।